गर्दै तपाईँहरूलाई पनि लात हान्दै पछि पार्दै यो अहिलेको नेपालको सरकार अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि यहाँहरूले पनि आन्दोलन दमन गर्ने कि समर्थन भन्ने कुरोमा चाहिँ तपाईँहरूले अलिकति विस्तृत बुझेर मात्रै अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै।
निकै माथि पुगेर भनेको थियो, म मृत्युदण्ड पाए तापनि मेरो एउटा सन्ततिहरूले यो भाषालाई खोज्नेछ, यो भाषालाई चाहिँ जो अगाडि बढाउनेछ भनेर त्यो बेला उहाँले एउटा त्यहाँको एउटा लामाको एउटा राज्य शासन गर्ने एउटा लामाको एउटा उसले परिवारले त्यो शासकले उहाँलाई एउटा शहादत, एउटा मृत्युदण्ड दियो। जहाँ मृत्युदण्ड दिएपछि उहाँको लासलाई एउटा खोलामा बगाइएको थियो, रिम्बित खोला एउटा भन्नेमा बोरामा लगाएर खोलामा बगाउँदा पनि त्यो एउटा लासबाट एउटा चरा निस्केर उडेको थियो। त्यतिखेर त्यो चराले निकै माथि पुगेर भनेको थियो, म मृत्युदण्ड पाए तापनि मेरो एउटा सन्ततिहरूले यो भाषालाई खोज्नेछ, यो भाषालाई चाहिँ जो अगाडि बढाउनेछ भनेर त्यो बेला पनि भनेको थियो। र त्यही भाषा चाहिँ सिक्किममा लुकेर रहेको थियो। त्यो भाषा चाहिँ त्यहाँ हाम्रो ब्रिटेन र इन्डियाको संयुक्त राज्य हुँदाखेरि त्यहाँको एउटा लेखक, मैले उहाँको नाम बिर्सेँ, बिहानसम्म मलाई आइरहेको थियो र उहाँले इङ्ल्यान्डमा लगेर राखेको रहेछ। तर त्यो भाषा चाहिँ खोजेर ल्याएर चाहिँ हाम्रो इमान सिंह चेम्जोङले हामीलाई हाम्रो एउटा लिम्बू समुदायमा हस्तान्तरण गर्नुभयो र त्यही हाम्रो भाषा लिपि अहिले हाम्रो अगाडि बढाउँदैछौँ। अघि यहाँ धेरै कुरा आयो, यहाँ शेर्पाको कुरा आयो, चाहिँ जो गुरुङको भाषाको कुरा आयो, तर शेर्पा गुरुङ राईहरूको भाषासँग हामीलाई कम्पेयर गर्न, तुलना गर्न मिल्दैन। हाम्रा यो भाषा एउटा प्राप्त गर्नको निम्ति, यो भाषा प्रयोगमा ल्याउनको निम्ति हाम्रा लिम्बू दाजुभाइहरूले थोरै बलिदान दिएको छ, ठुलै चाहिँ जो यसमा दुनियाँ हाम्रो छोरी चेलीको सिन्दुर पोछिएको छ। यो भाषालाई अगाडि बढाउनको निम्ति थुप्रै चाहिँ जो हाम्रो लिम्बू समुदायले एउटा शहादत प्राप्त गरेका छन्। र जहाँसम्म आज यो हाम्रो एउटा भाषा लिपि आज यहाँसम्म आइपुग्दाखेरि हाम्रो एउटा भाषा लिपि एउटा मलिलो ठाउँमा आइपुगेको छ, जहाँ एउटा यो हाम्रो भाषाले मल पाएको छ। हाम्रो पूर्व वक्ता हाम्रो देवराज वारमले भन्नुभयो, उहाँले हाम्रो पैसा यति लाख उति लाख छुटिसक्यो भनेर। हामीले यो ठाउँमा आइपुग्नुलाई हाम्रो एउटा समुदायले धेरै योगदान गरेको छ। शेर्पाको भाषामा योगदान गरेको छैन, गुरुङको भाषामा योगदान गरेको छैन, राईहरूको भाषामा योगदान गरेको छैन। हाम्रो यो भाषालाई यहाँसम्म ल्याउनको निम्ति हाम्रा दुनियाँ चाहिँ जो हाम्रा बालबच्चाहरू टुहुरा भएका छन्, दुनियाँले शहादत प्राप्त गरेका छन्। त्यसकारणले त्यस्तो सङ्घर्षबाट आएको यो भाषा लिपिलाई चाहिँ हामीले अझै अगाडि बढाउनु पर्दछ। तर म एउटा किराँत याक्थुङ चुम्लुङको जहाँसम्म अहिलेसम्मको एउटा म अध्यक्ष, म लामो भएर बसेँ, तर यो भाषा लिपिलाई एउटा म अगाडि बढाउन मैले इच्छा गरेको थिएँ। र पनि म एउटा यो कुरा म के एउटा कुरा म बिसाउन म चाहन्छु भने हामीले यो जहाँसम्म मलाई लाग्छ धेरै यो कुरालाई अगाडि बढाउनको निम्ति हाम्रा स्वयं हाम्रा लिम्बू समुदायको दाजुभाइहरूले पनि अलिक त्यति इच्छा देखाएको मैले देखिनँ। यो कुरामा हामीले एउटा नियम नै लागू गर्नुपर्छ। दुनियाँको एउटा बच्चाले पढ्ने अनिवार्य चाहिँ स्कुल जाने, यो अनिवार्य यति क्लाससम्म पढ्ने भन्ने एउटा हामीले यसको जुनसुकै ठाउँमा पनि यो कुरा चाहिँ हामीले गरेर लैजानु आवश्यकता पर्दछ। भर्खर हाम्रो एउटा प्रिन्सिपलले भन्नुभयो, तपाईँले 5 क्लास पढेर चाहिँ 6 क्लास पढेर तपाईँको प्रयोगमा आउँदैन, कुनै भाषा कुनै अफिसमा कुनै उसमा आउँदैन भनेर जहाँसम्म उहाँले भन्नुभयो। तर एउटै मात्रै कुरा, हाम्रा बालबच्चाहरू जस्तै इङ्ल्यान्डमा गयो, अस्ट्रेलिया गयो, अमेरिका पढ्न गयो भने तेरो भाषाको अर्थ के हो, तेरो लिपिको अर्थ के हो, तेरो संस्कारको अर्थ के हो भनेर त्यहाँ सोध्यो भने त्यो हाम्रो बच्चाले त्यहाँको बासिन्दालाई, त्यहाँको भएको त्यहाँको मान्छेहरूलाई त्यो कुरा उसले बताउन सकेन भने त्यो बच्चाको त्यो अर्थ हुँदैन। उसले जहाँ एउटा भाषा, आफ्नो एउटा लिपिको, एउटा आफ्नो संस्कारको एउटा त्यो कुरालाई चाहिँ उसले व्याख्या गर्न सकेन भने, त्यसको परिभाषा दिन सकेन भने, त्यसको चाहिँ जो रुखको जहाँ जरा छैन त्यो रुख चाहिँ जो हावाले जुनसुकै पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँमा पनि लडाउन सक्छ। तर त्यस्तै हाम्रो जहाँसम्म एउटा बच्चाले त्यो किसिमको एउटा आफ्ना संस्कार, एउटा भाषा लिपिलाई पूर्ण रूपमा उसले ज्ञान प्राप्त गर्न सक्दैन भने, प्राप्त गर्न सक्दैन र उसले अन्य ठाउँमा उसले त्यो कुराको चाहिँ डिल गर्न सक्दैन भने त्यसको अर्थ हुँदैन। त्यो चाहिँ जो हाम्रो लिम्बू जाति हुँदैन। जहाँ एउटा लिम्बू जातिले आफ्नो एउटा संस्कार बुझेको हुनु पर्यो, एउटा लिपि बुझेको हुनु पर्यो, उसले डिल गर्न सक्नु पर्यो। मेरो संस्कार यो हो, मेरो रीति यो हो, मेरो चाहिँ जो भाषा यो हो भन्ने उसको एउटा क्षमता हैसियत हुने खालको उत्पादन हाम्रो विभिन्न समुदायले त्यो खालको एउटा उत्पादन गर्ने एउटा चाहिँ जो तपाईँ हामीले सबैले एउटा सोच बनायौँ भने मात्रै हाम्रो जहाँ एउटा सिरिजङगा र हाम्रा शहादत प्राप्त गर्ने हाम्रा शहीद हाम्रा लिपि भाषा लिपि खोज्नेहरूको सपना पुरा हुन सक्दछ। र जहाँ उहाँले जे अठोट गर्नुभएको थियो, जहाँ एउटा हाम्रो समुदायमा यो एउटा लिपिलाई इच्छा ल्याउने इच्छा गर्दा गर्दै पनि कैयौँ हाम्रा वीर शहीदहरूले यो चाहिँ जो पोतिएको छ, वीर शहीदहरूको ज्यान गएको छ। त्यसकारणले उहाँको सपना चाहिँ एउटा पुरा हुन्छ भन्ने मैले एउटा अपेक्षा गरेको छु। र जहाँसम्म मैले भने र जहाँ पनि एउटा मान्छेलाई आफ्नाले अरूले गुरु बोलाइदिएर हुँदैन, स्वतः स्फूर्त रूपमा आफ्नै त्यो खालको एउटा मानसिकताको एउटा विकास हुनु पर्यो। यो मेरो एउटा भाषा हो, यो मैले माया गर्नुपर्छ, यसलाई गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो। मैले।
एक एक गर्दै तपाईँलाई पनि लात हान्दै पछि पार्दै यो अहिले नेपालको सरकार अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि यहाँहरूले पनि आन्दोलन दमन गर्ने कि समाधान भन्ने कुरोमा चाहिँ तपाईँहरूले अलिकति विस्तृत बुझेर मात्रै अगाडि बढिदिनु म अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यो देश एकात्मक तरिकाले अगाडि बढिरहेको अवस्थामा अब कुनै हातमा आदिवासी जनजाति उठिरहेको छ, ग्रास रुटबाट उठ्दै गएर भोलि गएर साँच्चै आन्दोलनले चरम रूप लिँदै गएको दिनमा मलाई लाग्छ यस्तो नेपाल सरकारको यस्तो दलबलले थाम्दैन। किनकि आदिवासी जनजातिको आन्दोलन उठ्दै गर्दाखेरि मैले काठमाडौँमा धेरै अघिदेखि अध्ययन गरेको छु। भोलि गएर हेर्नुहोस्, सागरमा त्यो फोहोर जसरी बढाएर जान्छ नि, त्यसरी तपाईँको यहाँनिर राज्यका तपाईँको आज कुर्सीमा बस्ने भरौँदाहरू यसरी बढाएर लान सकिन्छ। यसमा तपाईँहरूले चाहिँ हामीलाई बुझेर अगाडि बढ्नुहोस्, दमन कति गर्ने भन्ने कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि साथी हो, हामीले यो आन्दोलनको सिरा सिराबाट अगाडि उठ्न आवश्यक छ। सम्पूर्ण आदिवासी जनजातिहरू र सम्पूर्ण मधेसी पिछडा वर्ग, दलित सम्पूर्ण उठ्न आवश्यक छ। किनकि अब हामी यही तरिकाले जाने भने भोलि गएर हामीलाई फेरि पनि ढुङ्गेकोमा पुर्याउँदैछ, फेरि पनि हाम्रो आदिवासी जनजातिहरूलाई फेरि पनि त्यही दहलेर अगाडि बढ्ने स्थिति भइरहेछ, हामीलाई निमोट्दैछ। हामी कहिलेसम्म निमोटेर बस्ने हो? त्यसैले गर्दाखेरि राज्यको एकात्मक सोच बोकेका राज्यमा बस्ने राज्यका भरौटेहरू अहिले केपी ओलीले जसरी यो दमन गर्न अगाडि बढिरहेछ, त्यसरी नै अब हामी आदिवासी जनजाति यस्तो यो अहिलेको सरकारलाई एक एक गरेर हामी उखालेर फालेर अब नेपालभित्र राख्ने होइन। हामीले साँच्चैको आन्दोलन गर्ने हो भने अब हामीले यो देशबाट बाहिर निकाला गर्नुपर्छ, देश कटाउनुपर्छ। त्यसको लागि सम्पूर्ण आदिवासी जनजातिहरू एक हुन म यहाँहरूलाई निवेदन गर्दै आजको यो हाम्रो कार्यक्रम, यो पहिलो फेजको कार्यक्रम भन्दा पनि दोस्रो फेज हो आज। त्यसले गर्दाखेरि यो कार्यक्रम भव्य रूपमा सफल भएको हुनाले र भोलिको लागि फेरि सिटी जुलुस छ, यहाँहरू सम्पूर्ण यही ठाउँमा उपस्थित भइदिन आदिवासी जनजाति साथीहरू, दलित, पिछडा वर्ग, सीमान्तकृत सम्पूर्णलाई म आह्वान गर्दै यो आजको कार्यक्रम यहीँ शेष भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
जय आदिवासी।